विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विषय गणित पाठ 9 अन्तर्गत परिमिति, क्षेत्रफल र आयतन भन्ने विषयवस्तुमा रहेर षड्मुखाकार वस्तुको आयतन र घनाकार वस्तुको आयतन पत्ता लगाउने तरिका र षड्मुखाकार र घनाकार वस्तुहरूको आयतनको व्यवहारिक समस्याहरू, शाब्दिक समस्याहरू समाधान गर्ने कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू तयार हुनुहुन्छ हो कि होइन? हो, स्याबास विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई अघिल्लो कक्षामा पनि थाहा भएको कुरा हो, आयतन भनेको के हो त भन्नुहोस् त। स्याबास विद्यार्थी भाइ बहिनीहरू, आयतन भनेको कुनै पनि वस्तुले ओगटेको क्षेत्र हो। अब यहाँ एउटा चित्र हेर्नुहोस् त मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले के देख्नुभयो चित्रमा? लम्बाइ, चौडाइ र उचाइ एक एक सेन्टिमिटर भएको एउटा घनाकार वस्तु देख्नुभयो। यसको आयतन कति हुन्छ त मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास विद्यार्थी भाइ बहिनीहरू, लम्बाइ 1 सेन्टिमिटर भएको एकाइ घनको आयतन 1 सेन्टिमिटर क्युब हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, अब अलिकति ठुलो षड्मुखाकार वस्तुको आयतन कति हुन्छ, कसरी गनिन्छ भन्ने बारेमा हजुरहरूले छलफल गरिसक्नु भएको छ अघिल्लो कक्षामा। अब मलाई हजुरहरूले यो चित्र हेरेर भन्नुहोस् त, यो षड्मुखाकार आकृतिको आयतन कति होला भन्नुहोस् त। अब हजुरहरूलाई थाहा भएकै कुरा हो, कुनै पनि षड्मुखामा भएका एकाइ घनहरूको कुल सङ्ख्या नै सो षड्मुखाको आयतन हुन्छ। त्यसो भए यो षड्मुखाकार आकृतिभित्र कतिवटा एकाइ घनहरू छन् त गर्नुभयो? स्याबास, हेर्नुहोस् त, 24वटा घन एकाइहरू छ। त्यसो भए यो षड्मुखाकार आकृतिको आयतन कति भयो त? स्याबास, 24 घन एकाइ भयो। भाइ बहिनीहरू, हामीले यसलाई गनेर पनि पत्ता लगाएका छौँ अनि हामीले यसको सूत्र पनि स्थापित गरेका छौँ। हजुरहरूको सम्झनाको लागि, फेरि पुनरावलोकन गर्नको लागि भाइ बहिनीहरू, यसको आयतन कसरी पत्ता लगाउन सकिन्छ त भन्ने बारेमा अलिकति छलफल गरौँ है त। भाइ बहिनीहरू, यो चित्रमा हेरेर तपाईहरूले मलाई भन्दै गर्नुहोस् त, लम्बाइतिर लम्बाइ एलतिर कति एकाइ छ? 4 एकाइ छ। त्यस्तै गरी चौडाइ बीतिर कति एकाइ छ? स्याबास, 3 एकाइ छ। र उचाइ यसतिर कति एकाइ छ? स्याबास, 2 एकाइ रहेको छ। अब त्यसो भए भाइ बहिनीहरू, हामी यसको आयतन भी बराबर यो नम्बरहरू, लम्बाइतिर भएको नम्बर 4 एकाइ, चौडाइतिर भएको 3 एकाइ र उचाइतिर भएको 2 एकाइ गुणन गरेर हेरौँ है त। भाइ बहिनीहरू, 4 एकाइ लम्बाइको, चौडाइको 3 एकाइ र उचाइको 2 एकाइ गुणन गर्दाखेरि कति हुन्छ त? 4 तिया 12, 12 दुना 24, 24 घन एकाइ भयो। भाइ बहिनीहरू, यहाँबाट के प्रश्न हुन्छ त भन्दाखेरि षड्मुखाकार आकृतिको आयतन पत्ता लगाउनलाई हामीले लम्बाइ, चौडाइ र उचाइ गुणन गर्नु पर्दो रहेछ, हो कि होइन? हजुरहरूले 6 कक्षामा यसको बारेमा छलफल गरिसकेको छ, हो कि होइन? हो। त्यसो भए भाइ बहिनीहरू, मलाई फेरि भन्नुहोस् त, षड्मुखाकार आकृतिको आयतन कसरी पत्ता लगाउन सकिन्छ? शाबास, लम्बाइ, चौडाइ र उचाइ गुणन गरेर षड्मुखाकार आकृतिको आयतन पत्ता लगाउन सकिन्छ। यसरी कुनै पनि षड्मुखाकार आकृतिमा भएको एकाइ घनहरूको कुल सङ्ख्या गनेर पनि पत्ता लगाउन सकिन्छ भाइ बहिनीहरू, र लम्बाइ, चौडाइ र उचाइ गुणन गरेर पनि पत्ता लगाउन सकिन्छ। अब भाइ बहिनीहरू, घनाकार वस्तुको आयतन कसरी पत्ता लगाउने त छलफल गरौँ है त।
ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, घनको आयतन हामीलाई थाहा छ घन आकार भनेको कस्तो आकार हो अथवा कस्तो आकृतिलाई घन भनिन्छ त। भाइ बहिनीहरू, तपाईलाई थाहा भएकै कुरा हो, लम्बाइ, चौडाइ र उचाइ बराबर भएको षड्मुखा नै के हो त? घन हो। त्यसो भए भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, अघि हामीले छलफल गरिसक्यौँ, षड्मुखाको आयतन भोल्युम भी बराबर लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हुन्छ। अब यो चित्रमा भाइ बहिनीहरू, यो घनाकार वस्तुको चित्रमा लम्बाइ, चौडाइ, उचाइ सबै के छ त? ए छ। त्यसो भए यो घन भनेकै षड्मुखा हो। कस्तो षड्मुखा हो त भन्दाखेरि सबै लम्बाइ, चौडाइ र उचाइ तीनवटै साइडहरू है, किनाराहरू बराबर भएको चित्र घन हो भने अब यसमा पनि हामीले षड्मुखाको आयतन पत्ता लगाउने सूत्र नै प्रयोग गर्ने हो भाइ बहिनीहरू। तर के हुन्छ त भन्दाखेरि यहाँ लम्बाइ, चौडाइ र उचाइ बराबर भएको कारणले हामी बराबर एकाइहरू राख्छौँ। यहाँ सबै ए ए ए छ, त्यसै कारणले हामी घनाकार वस्तुको आयतन भी बराबर लम्बाइको ठाउँमा ए, चौडाइको ठाउँमा ए र उचाइको ठाउँमा ए राखेर यो तीनवटा ए गुणन गरेर ए घन एकाइ अथवा ए क्युब लेख्छौँ। यो घनाकार वस्तुको आयतन पत्ता लगाउने सूत्र भयो भाइ बहिनीहरू, बुझ्नुभयो? अब हेर्नुहोस् त, हजुरहरूले आफ्नो वरपर देख्नुभएका घनाकार वस्तुहरूलाई याद गर्नुहोस् र चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? रुबिक्स हो। हे, यो रुबिक्समा हेर्नुहोस् त, तपाईहरूले लम्बाइतिर, चौडाइतिर र उचाइतिर तीन तीन एकाइ देख्नुहुन्छ। हेर्नुहोस् त, यो लम्बाइ, चौडाइ र उचाइ सबै कति छ त? बराबर छ, अर्थात् तीन तीन छ। त्यसो भए भाइ बहिनीहरू, वस्तुको आयतन कसरी पत्ता लगाउने होला त? आउनुहोस् हामी छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, लम्बाइ 3 सेन्टिमिटर, चौडाइ 3 सेन्टिमिटर र उचाइ 3 सेन्टिमिटर भएको घनाकार वस्तुको आयतन कति हुन्छ? अघि नै हामीले छलफल गरिसक्यौँ। घनाकार वस्तुको आयतन पत्ता लगाउने सूत्र भनेको के हो भन्नुहोस् त? ए क्युब हो। त्यसो भए भाइ बहिनीहरू, यसको समाधान गर्दाखेरि यहाँ भनेर लेख्नु पर्यो घनाकार वस्तुको है किनाराको लम्बाइ, है यसको किनाराको लम्बाइ ए बराबर कति सेन्टिमिटर छ त? 3 सेन्टिमिटर रहेको छ। त्यस्तै गरी यसको आयतन भी बराबर कति भनेर लेख्ने। अब सूत्र अनुसार भनेर लेख्ने भाइ बहिनीहरू, सूत्र अनुसार आयतन भी बराबर के हुन्छ? अघि नै हामीले छलफल गरेका थियौँ, भन्नुहोस् त, ए क्युब हुन्छ। अब भाइ बहिनीहरू, यो ए को ठाउँमा अब हामीले कति राख्नु पर्यो त? घनको एउटा किनाराको लम्बाइ कति सेन्टिमिटर छ त? 3 सेन्टिमिटर छ। त्यसो भए यहाँ 3 सेन्टिमिटर क्युब राख्छौँ है। त्यसो भए यसलाई गुणन गर्ने, 3 को क्युब भनेको, 3 को क्युब भनेको कसरी निकाल्ने त भन्दाखेरि 3 इन्टु 3 इन्टु 3 गर्ने भाइ बहिनीहरू है। त्यसो भए 3 तिया कति हुन्छ त? 9 हुन्छ। अनि त्यस्तै गरी अनि यो 3 बाँकी राख्ने र 9 तिया 27 भयो है। यसलाई हिसाब गरेर देखाउँदा पनि भयो, नभए हामी सिधै पनि राख्न सक्छौँ। यो 27 सेन्टिमिटर क्युब भयो है। लम्बाइ 3 सेन्टिमिटर भएको घनको आयतन कति हुँदो रहेछ त? 27 सेन्टिमिटर क्युब हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को एउटा प्रश्नमा छलफल गरौँ है त। यहाँ हेर्नुहोस् त, एउटा कोठाको लम्बाइ 5 मिटर, चौडाइ 4 मिटर र उचाइ 3 मिटर छ। उक्त कोठाको आयतन कति हुन्छ पत्ता लगाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला जब हामी यस्तो समस्या देख्छौँ तब हामीले षड्मुखाकार आकृति चाहिँ कपीमा बनाउँदा पनि राम्रो अथवा हाम्रो दिमागमा चाहिँ लम्बाइ, चौडाइ र उचाइ भएको षड्मुखाकार आकृति चाहिँ आउनुपर्छ, ल्याउनुपर्छ भाइ बहिनीहरू। अब हेरौँ है त कसरी बनाउने त भन्दाखेरि यो प्रश्नलाई षड्मुखाकार आकृतिको चित्रमा देखाउँदाखेरि यस्तो हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो मानौ यो के हो त? एउटा कोठा हो। यसको लम्बाइ 5 मिटर छ, चौडाइ 4 मिटर छ र उचाइ कति मिटर छ? 3 मिटर छ। भने यो कोठाले ओगटेको क्षेत्र है, ओगटेको क्षेत्र चाहिँ कति होला भनेर सोधेको छ। यो सोधेको नै के हो त? आयतन सोधेको हो भाइ बहिनीहरू। बुझ्दै हुनुहुन्छ? ल भाइ बहिनीहरू, मैले तपाईहरूलाई अघिल्लो कक्षामा पनि भनेको थिएँ, जब समस्या देखिन्छ तब प्रश्नमा थाहा दिएका कुराहरू, प्रश्नमा भनिएका कुराहरू चाहिँ हामीले सबैभन्दा पहिला लेख्नुपर्छ। के के थाहा दिएको छ त? याद गर्नुहोस् त, प्रश्नलाई अझै ध्यान दिएर हेर्नुहोस् र लेख्न सुरु गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ थाहा दिएका कुराहरू लम्बाइ एल बराबर 5 मिटर अनि चौडाइ बी बराबर 4 मिटर र उचाइ एच बराबर 3 मिटर रहेको छ। अब भाइ बहिनीहरू, हामीलाई सोधिएको कुरा के हो त? प्रश्नले भनेको कुरा के हो, खोजेको कुरा के हो त भन्दाखेरि यो कोठाको आयतन, यो आकृतिको आयतन चाहिँ कति होला भनेर सोधेको छ। अब हामीलाई थाहा भइसक्यो, षड्मुखाकार आकृतिको कोठा छ, यसको आयतन पत्ता लगाउने सूत्र हामीलाई थाहा छ भाइ बहिनीहरू, के हो भन्नुहोस् त? स्याबास, षड्मुखाको आयतन भोल्युम भी बराबर लम्बाइ इन्टु चौडाइ गर्ने। अब यहाँ दिएका मानहरूलाई यहाँ हामी एल भनेको ठाउँमा 5, बी भनेको ठाउँमा 4 र एच भनेको ठाउँमा 3 राखेर हामी गुणन गर्नेछौँ र गुणन गर्दा कति आयो त? 60 आयो है। 60 मिटर क्युब चाहिँ यो कोठाको के रहेछ त? आयतन रहेछ। विद्यार्थी भाइ बहिनीहरू, रमाइलो हुँदैछ नि, हो कि होइन? अब हजुरहरूको पुस्तकमा हेरौँ है। हजुरहरूको पुस्तकमा अभ्यास 9.3 प्रश्न नम्बर 2 मा के भनेको छ त? हेर्नुहोस् त, तल दिएका ठोस वस्तुहरूमा थाहा नभएका किनारा पत्ता लगाउनुहोस् भनेर भनेछ है। अघि चाहिँ सबै किनाराहरूको लम्बाइ थाहा दियो र भोल्युम आयतन कति भनेर सोधिएको थियो। अब यो प्रश्न दुईवटामा चाहिँ हेर्नुहोस् त, एउटा चित्र कुन आकारको छ? षड्मुख आकारको छ। अर्को चित्र कुन आकारको छ? घन आकारको छ। अब दुईटैमा आयतन थाहा दिएको छ र एउटा किनारा थाहा नदिएको छ है। अब हामीले थाहा नदिएको किनाराको लम्बाइ पत्ता लगाउनु पर्यो भाइ बहिनीहरू। अब यस्तो किसिमको समस्या समाधान कसरी गर्ने त? मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि गुरुआमा सँगसँगै लेख्न सुरु गर्नुहोस् है त। म क नम्बरको समस्या समाधान गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला हामीले यहाँ भनेर लेख्नु पर्यो र प्रश्नमा थाहा दिएका कुराहरू हामी सरसर्ती लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, लम्बाइ यल बराबर कति सेन्टिमिटर छ त? स्याबास, 10 सेन्टिमिटर छ। त्यस्तै गरी चौडाइ बी बराबर कति सेन्टिमिटर छ? 5 सेन्टिमिटर छ र उचाइ एच बराबर हामीलाई सोधिएको छ। र अर्को कुरा हामीलाई के थाहा दिएको छ त भन्दाखेरि आयतन भी बराबर थाहा दिएको छ। कति थाहा दिएको छ भन्नुहोस् त? 450 सेन्टिमिटर क्युब थाहा दिएको छ। अब सूत्र अनुसार भनेर लेख्ने मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, सूत्र अनुसार आयतन भी बराबर लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ अथवा कति छ त यहाँ? आयतन त हामीलाई प्रश्नमै थाहा दिएको छ, कति छ? 450 छ। अनि लम्बाइ कति छ नि? 10 छ। अनि चौडाइ 5 र उचाइ चाहिँ थाहा छैन। थाहा नभएको कुरा जस्ताको तस्तै लेख्ने है। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई 450 भयो, यो 10 पञ्चे 50 याच भयो ए 50 याच भयो। अथवा हामी यसलाई कसरी लेख्न सक्छौँ त भन्दाखेरि अथवा याच बराबर 450 को मुनि 50 लेख्न सक्छौँ भने अथवा यच बराबर यो शून्य यो शून्य काट्छौँ हामी विद्यार्थी भाइ बहिनीहरू। अब 5ले 45लाई भाग गर्नुहोस् त कति हुन्छ? स्याबास, 5ले 45लाई 9 चोटि भाग जान्छ। त्यसो भए यो षड्मुखाको उचाइ कति रहेछ त? 9 सेन्टिमिटर रहेछ। बुझ्नुभयो भाइ बहिनीहरू? त्यस्तै गरी अब मेरो प्यारो भाइ बहिनीहरू ख नम्बरको प्रश्नको समाधान कसरी गर्ने त त्यो पनि हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी सबैभन्दा पहिला थाहा दिएका कुरा लेख्छौँ। यो ख नम्बरको चित्र घनाकार वस्तु हो। यसको आयतन कति छ त मेरो प्यारा भाइ बहिनीहरू? आयतन भी बराबर कति थाहा दिएको छ हामीलाई? 343 सेन्टिमिटर क्युब थाहा दिएको छ। र हामीलाई के सोधिएको छ? किनाराको लम्बाइ है, थाहा नभएको किनाराको लम्बाइ सोधेको छ। हामी यसलाई छोटकरीमा लम्बाइ ए बराबर वाट भनेर लेख्छौँ है त। भाइ बहिनीहरू, अब सूत्र अनुसार घनको आयतन भी बराबर के हुन्छ त मेरो प्यारो भाइ बहिनीहरू? ए क्युब हुन्छ। भाइ बहिनीहरू, अब हामीलाई थाहा दिएको कुरा यहाँ लेख्छौँ। आयतन भी भनेको कति छ? 443 छ र हामी यहाँ ए क्युब लेख्छौँ। भाइ बहिनीहरू, यसलाई अब हामी ए क्युब भनेको घनमूल 343 को घनमूल पत्ता लगाउँछौँ है त। भाइ बहिनीहरू, यसलाई हामीले यसरी रुटभित्र राख्नु पर्छ। अब यसको अर्थ चाहिँ हामीले 343 को घनमूल पत्ता लगाउने हो। भाइ बहिनीहरू, 343 को घनमूल कसरी पत्ता लगाउने त भन्दाखेरि हामीलाई थाहा छ रुट खण्डीकरण विधि। अब हामी यसलाई रुट सङ्ख्याहरूले क्रमशः भाग गर्दै जान्छौँ। अब हेर्नुहोस् भाइ बहिनीहरू, यसलाई सुरुमा हामी 2ले भाग गरौँ। 2ले भाग जान्छ होला त? अन्तिममा बिजोड सङ्ख्या छ, त्यसै कारणले यसलाई 2ले भाग जाँदैन। त्यसै गरी 3ले भाग गरेर हेरौँ भाइ बहिनीहरू, 3ले 343लाई भाग जान्छ कि जाँदैन? भाइ बहिनीहरू, 3 4 र 3 जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त? 10 हुन्छ। 10लाई 3ले भाग जाँदैन भने यो 343लाई पनि 3ले भाग जाँदैन। अब 5ले हेरौँ, 5ले भाग जान्छ त यसलाई? 5ले अन्तिममा 0 अथवा 5 भएको सङ्ख्याहरूलाई भाग जान्छ। त्यसो भए यसलाई 5ले पनि भाग जाँदैन। अब पालो कसको आयो त भन्दाखेरि 7को आयो भाइ बहिनीहरू। अब 7ले यसलाई भाग गरौँ है त। 7ले 34लाई 3लाई भाग जाँदैन, नगएपछि हामी 4 लिन्छौँ। यसलाई भाग गर्दाखेरि कतिचोटि भाग जान्छ त भन्नुहोस् त? 7 चौको 28 है। अब 28 भयो, कति बाँकी बस्यो त भन्दाखेरि 29 30 31 32 33 34। कति बाँकी बस्यो त? 6 बाँकी बस्यो। 6 चाहिँ 3को अगाडि जाँदाखेरि यहाँ कति भयो त? 63 भयो है। अब 63लाई 7ले कतिचोटि भाग जान्छ त भाइ बहिनीहरू? हामीलाई थाहा छ 7 9 63 भयो है। अब यसरी 7 7 49 भयो है। यसको अर्थ यहाँभित्र 3 root under 7 into 7 into 7 अथवा 7 इन्टु 7 इन्टु 7 भयो। अब यसको 343 को घनमूल कति रहेछ त भन्दाखेरि 7 सेन्टिमिटर रहेछ। अर्थात् यो घनाकार वस्तुको थाहा नभएको किनाराको लम्बाइ कति सेन्टिमिटर रहेछ त भाइ बहिनीहरू? 7 सेन्टिमिटर रहेछ। बुझ्नुभयो? स्याबास विद्यार्थी भाइ बहिनीहरू। अब हामी फेरि अर्को एउटा समस्या समाधान गरौँ है त।
विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्न हेरौँ त। यहाँ के भनेको छ? लम्बाइ 4 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र उचाइ 1 सेन्टिमिटर भएको एउटा षड्मुखाकार सुनको टुक्रालाई पगालेर घनाकार बनाएको छ भने घनाकार सुनको टुक्राको आयतन पत्ता लगाउनुहोस्। क नम्बरमा। अनि ख नम्बरमा चाहिँ घनाकार सुनको टुक्राको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, सुन चाहिँ कस्तो आकारमा छ त? षड्मुख आकारमा छ। त्यसो भए यहाँ दिएको सूचनाको आधारमा, तथ्याङ्कको आधारमा चाहिँ हामी षड्मुखाकार सुनको चाहिँ आयतन कति हुँदो रहेछ निकालौँ है त। प्रश्नमा थाहा दिएका कुराहरूलाई हामी लेखौँ। सबैभन्दा पहिला यहाँ लम्बाइ L बराबर 4 सेन्टिमिटर, चौडाइ B बराबर 2 सेन्टिमिटर र उचाइ 1 सेन्टिमिटर छ। अब हामीलाई थाहा भएको कुरा हो, षड्मुखाकार वस्तुको आयतन पत्ता लगाउने सूत्र लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। यहाँ हामीले त्यही गरौँ भाइ बहिनीहरू। लम्बाइ 4, चौडाइ 2 र उचाइ 1 सेन्टिमिटर गुणन गर्दा कति भयो त? 8 सेन्टिमिटर क्युब भयो। अब भाइ बहिनीहरू, सुन जुन षड्मुख आकारमा थियो त्यसलाई घना आकारमा परिवर्तन गर्दा त्यसको आयतनमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन। यो कुराको जानकारी चाहिँ तपाईँ हामीसँग हुनुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। यसको अर्थ चाहिँ अब हामी के लेख्न सक्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, घनको आयतन भी बराबर षड्मुखको आयतन भी, अर्थात् अब घनको आयतन कति भयो त? षड्मुखको आयतन जति हो त्यति। यसको अर्थ चाहिँ 8 सेन्टिमिटर क्युब भयो। अब भाइ बहिनीहरू, हामीले घनाकार सुनको टुक्राको आयतन त पत्ता लगायौँ। क्वेसन नम्बर खमा के भनेको छ त भन्दाखेरि घनाकार सुनको टुक्राको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई थाहा छ, हामीले अघिल्लो कक्षामा घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाइसकेका छौँ। हामीलाई थाहा छ कसरी त्यसको समाधान गर्ने भन्ने बारेमा, हो कि होइन? त्यसो भए भाइ बहिनीहरू, तपाईँहरूले मलाई भन्नुहोस् त, घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउन पहिला कुरा हामीलाई के को बारेमा जानकारी हुनुपर्छ त भन्नुहोस् त? शाबास, एउटा किनाराको लम्बाइ चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यसो भए अघि भर्खर हामीले छलफल गरिसकेका छौँ, घनाकार वस्तुको आयतन थाहा दिएको बेलामा थाहा नभएको किनारा पत्ता लगाउन। यो प्रश्नमा हामीले अब घनाकार सुनको टुक्राको आयतन थाहा भइसक्यो, 8 सेन्टिमिटर क्युब छ। अब यसबाट चाहिँ अब हामी घनाकार वस्तुको अथवा सुनको जुन आकार छ त्यसको थाहा नभएको किनारा पत्ता लगाउँछौँ है त। भाइ बहिनीहरू, यसलाई हामी घनको आयतन ए क्युब बराबर 8 सेन्टिमिटर क्युब लेखौँ र अब 8 को घनमूल पत्ता लगाउँ है त। भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा भएकै कुरा हो, 8 को घनमूल कति हुन्छ त? शाबास, 2 सेन्टिमिटर अथवा 2 हुन्छ। यसको अर्थ चाहिँ जुन घना आकारमा बनाएको जुन सुनको आकृति छ त्यसको एउटा किनाराको लम्बाइ चाहिँ कति सेन्टिमिटर आयो त? 2 सेन्टिमिटर आयो। अब हामीलाई एउटा किनाराको लम्बाइ थाहा भएपछि हामी सजिलैसँग घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउन सक्छौँ। हामीलाई थाहा छ सूत्र के हो त? घनाकार सुनको टुक्राको पुरा सतहको क्षेत्रफल अर्थात् घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको 6a square हो। अब भाइ बहिनीहरू, अब a को ठाउँमा हामी 2 मान राख्छौँ र हिसाब गर्छौँ। यसरी a को ठाउँमा 2 राख्यौँ र 2 को स्क्वायर भनेको 4, 4सँग 6 गुणन गर्दा कति भयो त? 24 भयो। हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा षड्मुख आकार दिएको छ जसलाई परिवर्तन गरेर घन आकार बनाएको छ र घन आकार बनाउँदाखेरि त्यसको सतहले कति क्षेत्रफल ओगट्छ त भनेर सोधिएको प्रश्नमा उत्तर कति हुन आयो त? 24 सेन्टिमिटर स्क्वायर हुन आयो। यसरी हामीले दैनिक जीवनमा यस्ता किसिमका समस्याहरू समाधान गर्नलाई यो आयतन सम्बन्धी यी सूत्रहरू प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को पनि एउटा समस्या हेरौँ। हाम्रो दैनिक जीवनमा यो आयतन कहाँनिर प्रयोग गर्न सकिन्छ त भन्ने सन्दर्भलाई जोडेर हाम्रो पाठ्यपुस्तकमा भएको अर्को एउटा समस्याको समाधान गरौँ है त। यहाँ हेर्नुहोस् त, प्रश्न हाम्रो पाठ्यपुस्तकको प्रश्न नम्बर 9 को कमा रहेको एउटा प्रश्न छ, एउटा गाउँमा पानीको लागि कति हो? शाबास, 64,000 लिटर पानी अटाउने षड्मुखाकार ट्याङ्कीको निर्माण गर्दा 8 मिटर लम्बाइ 8 मिटर र चौडाइ 4 मिटर भएका कति गहिरो ट्याङ्की बनाउनु पर्ला पत्ता लगाउनुहोस् भनेर भनेको छ। भाइ बहिनीहरू, अब मैले तपाईहरूलाई पहिला पनि भनिसकेको थिएँ, जब प्रश्न हामी हेर्छौँ तब हाम्रो कपीमा, हाम्रो दिमागमा एउटा प्रश्नले भनेको अनुसार षड्मुख आकार हो कि घन आकार हो, एउटा आकृति चाहिँ आउनुपर्छ। बनाउनु भयो तपाईँको दिमागमा षड्मुखाकार आकृति बनाउनु भयो, जुन चाहिँ पानीको ट्याङ्की हो। हेर्नुहोस् है त, यहाँ चित्रमा भाइ बहिनीहरू यो प्रश्नमा दिएका कुराहरूलाई चित्रमा प्रस्तुत गर्दाखेरि यो चाहिँ एउटा पानी ट्याङ्की हो है। हामीलाई पानी नभई नहुने पदार्थ हो नि त है। यसको लम्बाइ चाहिँ यो ट्याङ्कीमा चाहिँ कति हजार लिटर पानी अटाउनु पर्ने छ अरे त? गाउँलेलाई पुग्ने गरी है 64,000 लिटर पानी अटाउनु पर्ने छ, जसमा चाहिँ लम्बाइ चाहिँ 8 मिटर अनि चौडाइ चाहिँ 4 मिटर छ भने अब 64,000 लिटर पानी अटाउनलाई चाहिँ उचाइ चाहिँ कति मिटर बनाउनु पर्छ भनेर चाहिँ यहाँ सोधिएको छ। हेर्नुहोस् त, हामीले हिसाब गर्दाखेरि कुनै पनि लम्बाइहरूको एकाइ चाहिँ एउटै हुनुपर्छ, तर यहाँ त 64,000 लिटर दिएको छ है। अब भाइ बहिनीहरू यसलाई कसरी समाधान गर्ने त है? कति रमाइलो कुरा छ, कति व्यवहारिक कुरा छ, यसैको बारेमा अहिले हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई भनिसकेको कुरा, प्रश्नमा थाहा दिएको कुराहरूलाई हामी सरसर्ती लेखौँ है त। हेर्नुहोस् त, यहाँ लम्बाइ, पानी ट्याङ्कीको लम्बाइ कति मिटर हो? 8 मिटर। चौडाइ कति मिटर हो? 4 मिटर। र हामीलाई सोधिएको के छ त? उचाइ सोधिएको छ। भाइ बहिनीहरू, अघि नै हामीले आयतन भनेको के हो भनेर भन्दाखेरि कुनै पनि वस्तुले ओगटेको क्षेत्रलाई चाहिँ आयतन भनिन्छ भनेको हो कि होइन? हो नि है। त्यसो हो भने यहाँ आयतन भनेर त काहीँ पनि भनेको छैन, तर पानी ट्याङ्कीमा पानी चाहिँ कति लिटर अट्नु पर्ने भनेको छ त? स्याबास, 64,000 लिटर अट्ने भनेर भनेको छ नि, हो कि होइन? त्यसो भए त्यो पानीले ओगटेको क्षेत्र नै त्यो ट्याङ्कीको, षड्मुखाकार ट्याङ्कीको आयतन हो भाइ बहिनीहरू। त्यसो भए यो प्रश्न अनुसार षड्मुखाकार ट्याङ्कीको आयतन कति भयो त मेरो प्यारो भाइ बहिनीहरू? स्याबास, 64,000 लिटर भयो। अब भाइ बहिनीहरू, हामीले गणितमा समस्या समाधान गर्दाखेरि लम्बाइका एकाइहरू के हुनुपर्छ त? एउटै हुनुपर्छ है। अब त्यसो भए यो 64,000 लिटरलाई चाहिँ केमा परिवर्तन गर्नु पर्यो त? हामीले मिटरमा परिवर्तन गर्नु पर्यो। अब कसरी परिवर्तन गर्ने त? मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ मलाई हेर्नुहोस् त, हामीलाई एउटा कुराको जानकारी हुनुपर्छ कि 1 मिटर लम्बाइ र 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइ भएको एउटा घन एकाइभित्र है, त्यस्तो भाँडोभित्र अथवा खाल्डो पानीको पोखरीभित्र चाहिँ 1000 लिटर पानी अटाउने क्षमता हुन्छ भाइ बहिनीहरू, बुझ्नुभयो? त्यसो भए भाइ बहिनीहरू, यहाँ 64,000 लिटर पानी अटेको छ। यसको अर्थ चाहिँ यसको आयतन मिटरमा भन्दाखेरि चाहिँ कति हुन्छ त? 1000 लिटर भनेको 1 मिटर क्युब हो, 2000 लिटर भनेको 2 मिटर क्युब हो, 3000 लिटर भनेको 3 मिटर क्युब हो भने अब भाइ बहिनीहरू भन्नुहोस् त, यो 64,000 लिटर भनेको कति मिटर क्युब हुन्छ त? अनुमान लाउनुहोस् त। स्याबास विद्यार्थी भाइ बहिनीहरू, यो भनेको अब 64 मिटर क्युब भयो है। यो पानी ट्याङ्कीको आयतन कति भयो त? 64 मिटर क्युब भयो, जहाँ चाहिँ 64,000 लिटर पानी अट्छ। अब भाइ बहिनीहरू, 64,000 लिटर पानी अटाउनलाई कति उचाइ बनाउनु पर्छ, बनाउनु पर्ला अथवा गहिरो कति खन्नु पर्ला भनेर भनेको छ। यसको समाधान अब सूत्र अनुसार भनेर लेख्ने भाइ बहिनीहरू, षड्मुखाकार वस्तुको आयतन पत्ता लगाउने सूत्र के हो भन्नुहोस् त? शाबास, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ है। हामी त्यही कुरा लेखौँ अनि त्यसपछि यहाँ दिएका सूचनाहरू, तथ्याङ्कहरू, अङ्कहरूलाई राख्दै जाउँ। आयतन भी बराबर अब कति भयो त? 64 भयो। लम्बाइ 8, चौडाइ 4 र उचाइ चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ, थाहा छैन, त्यसैले हामीले एच लेखौँ। अब भाइ बहिनीहरू 8 चौको कति भयो त? यो 32 भयो अनि एच गुणन गर्दा एच भयो। अब भाइ बहिनीहरू यो 64लाई 32ले भाग गर्ने है। अब भन्नुहोस् त भाइ बहिनीहरू, 64लाई 32ले भाग गर्दा कति हुन्छ? स्याबास, 2 हुन्छ। यसको अर्थ हामीले गाउँमा 64,000 लिटर पानी अटाउनको लागि 8 मिटर लम्बाइ र चौडाइ 4 मिटर भएको पानी ट्याङ्की बनाउँदै गर्दाखेरि उचाइ चाहिँ कति मिटर बनाउनु पर्ने रहेछ त? स्याबास विद्यार्थी भाइ बहिनीहरू, 2 मिटर बनाउनु पर्दो रहेछ। उचाइ अथवा गहिराई 2 मिटरको बनाउनु पर्दो रहेछ। यसरी मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू, आयतनको दैनिक जीवनमा व्यवहारिक समस्याहरू समाधान गर्न अति नै उपयोगी छ। आजको कक्षा भाइ बहिनीहरूलाई कस्तो लाग्यो? विद्यार्थी भाइ बहिनीहरूले दैनिक जीवनमा अन्य कुन कुन क्षेत्रमा चाहिँ यो आयतन को सूत्रहरू अनि प्रयोग चाहिँ कहाँ भएको छ भन्ने कुराहरू चाहिँ मनन गर्नुहोस् है त। घरमा बस्दा, स्कुलमा, विद्यालयमा साथीभाइसँग खेल्दा, पसलमा जाँदा यो कुराहरूलाई चाहिँ तपाईहरूले दैनिक जीवनमा कहाँ कहाँ उपयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई मनन गर्नुहोस्, विचार गर्नुहोस् भन्दै आजलाई यति नै। अर्को कक्षामा फेरि भेटौँला। नमस्ते।